दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ पुण्य गाैतम, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद रोहित सर।
ललिता निवास जग्गा प्रकरणका आरोपितहरू धमाधम समातिन थाले, के भन्नुहुन्छ तपाईँ?
यसको दुईवटा पाटो छ। एउटा सुखद पाटो, सरसर्ती हेर्दा यो सरकारको अथवा नेपाल प्रहरीको बहुत प्रशंसनीय कदम हो, यसलाई सल्युट गर्नुपर्छ, वाह क्या बात, ठिक गर्यो सरकारले भन्नुपर्ने ठाउँ छ। तर यसमा क्रेडिट दिनुपर्ने अर्को पात्र हुनुहुन्छ नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, जसले सिबिआई परिचालन गरेर यसको साङ्गो पाङ्गो प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउनु भएको थियो। त्यो अहिलेसम्म ड्ररमा धुलो जमेर बसेको अवस्था थियो। सरकारले कमसेकम फाइल खोल्यो भन्ने कुरोमा उसलाई बिना कुनै राजनीतिक पूर्वाग्रह धन्यवाद दिनुपर्छ। तर यसको अर्को रहस्यमय पाटो ब्ल्याकमेलिङ र बार्गेनिङको हुनसक्छ भनेर अहिले मार्केटमा यत्रतत्र सर्वत्र कुराहरू भइरहेको छ।
त्यो कसले कोसँग कस्तो प्रकारको ब्ल्याकमेलिङ?
अब यसमा हेर्नुहोस्, पक्रिन सुरुवात कहाँबाट गर्नु पर्थ्यो, बटम टु टप कि टप टु बटम? जस्तो यसमा दुई दुईजना प्राइम मिनिस्टरहरूलाई पोलिसी करप्सनमा जोडिएको छ। एकजना नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, अर्का डाक्टर बाबुराम भट्टराई, र अब यसमा जोडिएको विजय गच्छेदार आदि इत्यादि पात्रहरू त छँदैछन्। आज पक्राउ खाएका 7 जना मध्ये एकजना नेपालको टप मस्ट मल्टिमिलिनियर मध्ये एक मिनबहादुर गुरुङजी, जो भाटभटेनी सुपर मार्केटको मालिक हुनुहुन्छ, साउजी हुनुहुन्छ, र अरू सरकारी कर्मचारीहरू, मालपोतका हाकिमहरू, पूर्व अख्तियारका सदस्य सुधीर कुमार शाह लगायतका व्यक्तिहरू पक्राउ पर्नु भएको छ। अब यहाँ लहरो मात्रै तानिएर पहरोलाई गर्जाउन खोजिएको हो या पहरो नगर्जिने गरी लहरो तानेर केही हिसाब किताब मिलान गर्न खोजिएको हो भन्ने कुरोको गहिराइमा पुगेर एक दुई दिनभित्र रिसर्चसहित बोल्दाखेरि ठिक हुन्छ। तर मेरो प्रारम्भिक आँकडा अथवा मेरो प्रारम्भिक सूचना के छ भने यसमा रहस्यमय पाटो लुकेको छ। मैले तपाईँलाई भने जस्तो यदि के भनिन्छ भने विनोद कुमार चौधरीको सिङ्गो किताबै त्यसैमा समर्पित छ। उनले पूर्व राजा वीरेन्द्र र दिवंगत रानी ऐश्वर्याको पैसाले म अरबपति भएको होइन भनेर खण्डन गर्ने ध्याउन्नमा त्यो किताब तयार गरेका रहेछन्, विनोद चौधरीको किताब। त्यसै गरी मान्छेहरू के भन्छन् भने हामीले चाहे पनि नचाहे पनि, हुन त चन्द्र ढकालजीको चन्द्रागिरी केबुल कारलाई पनि अहिलेको प्रधानमन्त्री प्रचण्डको हिस्सेदारीसँग जोड्ने मान्छेहरूको मुख टाल्न उहाँले सक्नुभएको छैन। त्यसै गरी जम्मा जम्मी चितवनमा एक कट्ठा जग्गामा 4 कोठे घर देखाएका प्रधानमन्त्रीलाई उहाँको जीवनस्तरको हिसाबले अरबपति माडवारीको जीवनस्तरसँग कर्पोरेट लाइफसँग तुलना गर्नेहरूको कमी छैन। र उहाँले आफ्ना स्टाफ, आफ्नो सचिवालय धान्न प्रधानमन्त्री नहुँदा पनि मासिक 14-15 लाख खर्च गर्नुहुन्थ्यो भन्ने कुरोमा शङ्का छैन। भारतमा मोदी र नेपालमा प्रचण्डको जीवन असाध्यै खर्चिलो महँगो छ भन्नेहरूको कमी छैन। र तपाईँलाई एउटा कुरो म सम्झना गराउन चाहन्छु, धेरैले के अनुमान गर्छन् भने भाटभटेनी सुपर मार्केट पहिला पुलिस हेडक्वार्टरको पछाडि थियो, जहाँ हामी सामान पनि किन्थ्यौँ, त्यसको अहिले चेन छ, कम्तीमा 40-50वटा शाखा नेपालभरि खोलेका छन्। काठमाडौँमा मात्रै झन्डै झन्डै 7-8वटा बनिसके भन्नाले यो दिन दुगुना रात चौगुनाको दरले अरबौँ रुपियाँ सहितको भाटभटेनी खोल्ने त्यो खालको पैसा कहाँबाट आयो? हुन त एकजना मात्रै होइन, कतिपय मेडिकल कलेज सञ्चालकहरूलाई दाउदको पैसा उपभोग गरेको, दुरुपयोग गरेको आरोप पनि छ। यद्यपि we have no evidence to prove it. तर यहाँनिर के विचारणीय छ भने मान्छेहरूले शङ्काको सुई प्रचण्डज्यूतिर घुमाए, किनभने कतिले के विश्वास गर्छन् भने मिडियामा त्यतिखेर आएको थियो, फेक न्युज हो कि के थाहा छैन, त्यसको खण्डन पनि भएन, पुष्टि पनि भएन। भाटभटेनीका मालिक मिनबहादुर गुरुङज्यूले सुसाइड अटेम्प्ट गर्नुभयो भन्ने कुरो पनि पहिला फिजिएको थियो। हुन त उहाँको अस्वाभाविक सम्पत्ति बढोत्तरीलाई पूर्व प्रधान सेनापति उहाँको सम्धिसँग जोडेर हेर्नेहरूको पनि कमी छैन, तर म त्यो बिना प्रमाणिक कुरा गर्दिनँ। तर यहाँनिर के बुझिन्छ भने अब दुईटा कुरा स्पष्ट हुन्छ। यदि यो मामिलामा गाँसिएका शुभलाभ भयो भएन, ब्रिफकेसको आदान प्रदान भयो भएन, त्यो डजन्ट म्याटर, हामीलाई थाहा पनि छैन। तपाईँलाई एउटा कुरो भनिदिइहालौँ। अब यो कुरामा पोलिसी करप्सनमा जोडिएको माधव कुमार नेपाल र बाबुराम भट्टराईले ब्रिफकेसको आदान प्रदान गरे गरेनन् यो अनुसन्धानले बताउला, तर पोलिसी करप्सन भएको छ र त्यो प्रकरणमा गाँसिएका दुई हाई प्रोफाइल प्राइम मिनिस्टरमाथि कारवाही चल्छ चल्दैन। चलेन भने मान्छेले के विश्वास गर्नेछन् भने उही यो पनि नक्कली भुटानी प्रकरण जस्तै हात्ती आयो हात्ती आयो फुस्सा, टाई टाई फिस, बार्गेनिङ। मान्छेहरू अझ के भन्न थालेका छन्, सोसियल मिडियामा चर्चा चलाउन थालेका छन् भने प्रचण्डजीको हिसाब किताब मिलानको निम्ति अथवा बार्गेनिङको निम्ति अझ थप त्योभन्दा अगाडि बढ्नेहरूले के भने भर्जिन आइल्यान्ड वा स्विजरल्यान्डमा भएको ब्याङ्क खातामा समयमा पैसा नपुगेको हुनाले चेतावनी स्वरूप उहाँको हातमा हत्कडी लगाएको भन्नेहरूको पनि मुख टाल्न उहाँहरूले सक्नुभएको छैन। Let's see, हेर्दै जाउँ।
अहिले मिनबहादुर गुरुङ सहितका व्यक्तिहरू पक्राउ गर्दाखेरि यो आशंका होइन, के गरेको भए, कसलाई समातेको भए चाहिँ आशंका रहित हुन्थ्यो त?
सुरुवात यो प्रकरणमा जोडिएका दुई हाई प्रोफाइल पोलिटिसियन अर्थात् पूर्व प्रधानमन्त्रीहरू जसको नाम स्पष्ट रूपमा सर्वेन्द्र खनालज्यूको निर्देशनमा सीबीआईले तयार पारेको प्रतिवेदनमा किटिएको छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई। मैले अघि पनि भने उहाँहरूबाट सुरुवात गरेको भए वाह क्या बात भनिन्थ्यो। जस्तो तपाईँलाई एउटा कुरा भनौँ न, किन कुरा लुकाउने, 2 दिन 4 दिन अगाडिदेखि एउटा समाचार डढेलो सरह फैलियो। मेरो भाषामा भन्नुपर्दा रानी साहिबा म्याडम आरजु देउवालाई पक्राउ पुर्जी जारी गरिएको छ, प्रहरी उहाँहरूलाई खोजिरहेको छ, अर्थात् कृष्ण सिटौलाजीलाई पनि सँगसँगै पक्रिन खोजिरहेको छ। यो समाचारको 2 दिनसम्म सरकार मूकदर्शक भएर खण्डन नगरिकन बस्यो। हिजो भर्खर एउटा खण्डन गृह मन्त्रालयको तर्फबाट आयो, यो केही पनि होइन। तर मैले बुझेको कुरा मलाई व्यक्त गर्न दिनुहुन्छ भने let me tell, म भन्न चाहन्छु, मैले थाहा पाएसम्म शेरबहादुर देउवाजीको प्रधानमन्त्रीसँगै मुस्कान लुटिएको थियो, उहाँको ओठमा हरदम छाइरहने हाँसो खोसिएको थियो, सुक घोप्टिएको अनुहार जस्तै, औँसी छाएको अनुहार जस्तै लिएर उहाँ बाँचिरहनु भएको थियो, उहाँको निद हराम भएको थियो। तर सिङ्गापुर गइसकेपछि उहाँले गुप्तगु गर्नुभयो र यो सरकारलाई एज सुन एज पोसिबल छिटोभन्दा छिटो गिराउनको लागि तत्पर भएको इन्डो वेस्ट, त्यो मैले किन भनिरहेको छु भने इन्डो वेस्टसँग आत्मसमर्पण गरेर नागरिकता, कुख्यात नागरिकता विधेयक पास गरेर प्रचण्डले आफ्नो एक ढङ्गको राष्ट्रघाती चरित्रको समर्पण भारतीय पक्षलाई गर्नुभयो र भारतले जारी गरेको चुत्तो अखण्ड भारतको नक्सामा पनि उहाँको मौन समर्थन रह्यो। मुर्रा भैँसीवाला किस्साको विषयमा, त्यो रोमान्टिक किस्साको विषयमा म धेरै जान चाहन्न। हो, भारत समक्ष जम्ला हात जोडेर आत्मसमर्पण गरेको लेन्डुप दोर्जे मानसिकताको प्रचण्ड अब उसलाई चाहिएन। तपाईँलाई एउटा कुरा भनिदिउँ, लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गरेपछि इन्दिरा गान्धीलाई पटक पटक भेट्न गएछन् र मथाई भन्ने इन्दिरा गान्धीको एकजना सचिवले यसले इन्डियाको लागि ठुलो गुण लगाएको छ म्याडम, यसलाई किन नभेट्ने भन्दा उनले मुखभरिको जवाफ दिएछन्। सुरुमा इग्नोर गरिन्। उनले के भनिछन् भने a renegade of his country, his motherland should be probable renegade of our country, damn care. अर्थात् आफ्नो मातृभूमिको गद्दार भारतको पनि सम्भावित गद्दार होस्, यसलाई ड्याम केयर गर्नुपर्छ भनेर उनले व्यवस्था गरिन्। अहिले मोदीले पनि भाउ दिइरहेको बुझिँदैन प्रचण्डलाई र अमेरिकनहरूको नजरमा त प्रचण्ड जहिले पनि संदिग्ध मान्छे हुन् र यिनीहरूलाई एउटा के सूचना प्राप्त भएको हुनुपर्छ भने अब छिटोभन्दा छिटो चाइना भिजिट गरेर यिनले बीआरआईको बाँकी प्रोटोकलमा सिग्नेचर गर्नेछन् भन्ने सूचनाको कारण इन्डो वेस्ट झस्किएको हुनाले पेरुको फुजिमोरी जस्तै युज एन्ड थ्रु गर्न खोजिरहेका छन् र प्रचण्डलाई छिटोभन्दा छिटो कुर्सीबाट हटाउने दुईटा उपाय, एउटा संसदमा विश्वासको मत फिर्ता गरेर नेपाली काङ्ग्रेस मार्फत, दोस्रो अदालत मार्फत। अब अदालतको कुरा न्यायिक प्रक्रिया हो, त्यो लामो हुनसक्छ, त्यताबाट हुनसक्छ नहुन पनि सक्छ, तर संसदमा त त्यो अप्सन छ। शेरबहादुर देउवा सिंहदरबारको भिजिटपछि छैटौँ औँठी सुमसुमाउन व्यग्र हुनुहुन्थ्यो। काठमाडौँमा उत्रिँदा उहाँको अनुहारमा मुस्कान छाएको थियो, तर त्यो मुस्कान फेरि प्रचण्डले लुटेरे भन्ने हल्ला छ। कुरा सुनिएसम्म माओवादीको विश्वस्त स्रोतले, आधिकारिक स्रोतले मलाई जानकारी गराएसम्म शेरबहादुर देउवालाई खडे खडे सिधा सिधा आएकै दिन प्रचण्डले भेटेर मैले बुझिसकेँ, मेरो इन्टेलिजेन्सले सूचना दिइसक्यो, तपाईँ मेरो कुर्सीको खुट्टा भाँच्दै हुनुहुन्छ अरे, तपाईँले मलाई सिंहदरबार र बालुवाटारबाट गलत्याउन सक्नुहुन्न, किनभने नेपाल प्रहरीले छिटोभन्दा छिटो गृह मन्त्रालय मार्फत रानी साहिबा, यो रानी साहिबा उपाधि चाहिँ मैले दिएको, म्याडम आरजु देउवालाई पक्राउ पुर्जी जारी गर्यो भने म बचाउन सक्दिनँ भनेपछि शेरबहादुर देउवाको सबभन्दा ठुलो कमजोरी भनेको श्रीमती पत्नी मोह हो, त्यसपछि जयवीर सिंह देउवा पुत्र मोह हो। पत्नी मोहमा वशीभूत भएको शेरबहादुरलाई खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार भएर उनी फत्रकै गलेका छन् र शेरबहादुर देउवा र प्रचण्डको बिचमा एउटा अपवित्र सम्झौता, शेरबहादुरको श्रीमतीलाई पक्राउ गर्न प्रचण्डले रोक्ने, गृह मन्त्रालय मार्फत पक्राउ पुर्जी जारी गर्न नदिने र शेरबहादुरले तत्काल प्रचण्ड नहटाउने, काले काले मिलेर भाले खाने सम्झौता भएको गाहिरो गहिरो सुनिएको छ। अब कतिसम्म सरकार रहन्छ थाहा छैन।
अघि अब तपाईँलाई रोकेँ है। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो देशका दुई पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई समातेर चाहिँ अनि यो अनुसन्धानको प्रक्रिया अगाडि बढाएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुभयो। अनि तपाईँ नेकपा एमालेमा हुनुहुन्छ होइन, तपाईँको पार्टीका विष्णु पौडेललाई चाहिँ के छुनै हुँदैन थियो? उहाँको नाम त सर्वाधिक आएको नाम हो नि, फेरि उहाँको त तपाईँ नामै उच्चारण गरिदिनु भएन।
ठिक छ, प्रश्न आयो, अब म जवाफ दिन्छु। जस्तो पूर्व एकजना प्रधान न्यायाधीशको लाइनमा बस्नुभएका न्यायाधीश महोदयको पनि नाम यसमा जोडियो। उहाँ न्यायाधीश महोदयले पनि छिटोभन्दा छिटो, अब सस्तो मस्तोमा जग्गा पाइयो, उठाइयो, तर यो गलत रहेछ भनेर जग्गा फिर्ता गरेको अवस्था हो। र विष्णु पौडेलज्यूको छोरा सम्भवतः नवीन पौडेल या समथिङ, मैले नाम भुलेँ, उहाँको नाममा केही जग्गा खरिद गरिएको थियो र उहाँहरूले पनि छिटोभन्दा छिटो के बुझ्नुभयो भने सस्तो मस्तोमा जग्गा पाइयो र खरिद गरियो, वास्तवमा त्यो गलत रहेछ भन्ने बुझ्ने बित्तिकै उहाँहरूले सरकारलाई दाखिला गरिदिनु भयो, बरु उहाँहरूको पैसा फस्यो। भन्नासाथ एउटा कुरा के छ भने अन्जानमा नियत गलत नराखिकन सावधानी नअपनाउँदाखेरि हुलमुलमा कहिलेकाहीँ भुलचुक हुनसक्छ। त्यहाँ नियत राम्रो छ भने त्यसमा कारवाही गर्ने कुरा हुँदैन। र मैले बुझेसम्म उहाँ न्यायाधीश महोदय र विष्णु पौडेलज्यूको छोराको प्रकरण उस्तै उस्तै हो र उहाँहरूले अन्जानमा गरेको कमजोरी हो, त्यो भुलचुक उहाँहरूले सच्याउने प्रक्रिया सुरु गर्नुभयो र त्यसलाई कम्प्लिट गर्नुभयो। त्यस कारणले गर्दाखेरि
त्यो चाहिँ यो प्रकरण सतहमा आइसकेपछि कि अलि पहिल्यै उहाँहरूले किन्ने बित्तिकै फिर्ता गरिदिइहाल्नु भएको छ?
अब हेर्नु, सतहमा आएपछि उहाँहरूले फिर्ता गर्नुभयो, प्रश्न कुरो।
सतहमा आइसकेपछि त भोलि फसिन्छ होइन, नगर्नु गरिहाल्यो, अब चोखिनेका लागि के त भनेर पनि त हुनसक्छ होइन।
अनि यो विषयमा मैले धेरै कुरा नगरौँ, अदालतको विचाराधीन मुद्दा हो, फाइल खोलिसकेको छ, सत्य तथ्य आउनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
होइन, अरू केही होइन, तपाईँले अरू सबैको नाम चाहिँ लिनुभयो, विष्णु पौडेलको चाहिँ म लिनु होला कि भनेको नुनको सोझो गर्नै पर्यो भने जस्तो होइन।
ठिक छ, होइन नुनको सोझो के, मैले कसैको नुन खाएकै छैन, मेरो होइन म तपाईँलाई भनिदिउँ, मैले नेकपा एमालेको तर्फबाट एक कप चिया पनि सित्तै खाएको छैन, मैले आफ्नै मानु खाएको छु, मैले आफ्नै
एमाले पार्टीमा हुनुहुन्छ त्यो भएर होला, तर आफ्नै पार्टीको नेता भइसकेपछि त भोलिका दिनमा अप्ठ्यारो पर्छ भनेर नबोल्नु भयो तपाईँ।
होइन, त्यो कारणले होइन, मैले भनिहालेँ यो अदालती म्याटर हो, अदालती म्याटर अदालती प्रक्रियाबाट जान्छ।
त्यस्तो त अदालती कुरा गर्ने भनेदेखि त सँगसँगै माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको नाम लिन पनि त तपाईँ हिचकिचाउनु हच्किनु पर्ने नि।
अनि त्यो बेलामा, त्यो बेलाको होइन
किन भन्नु न, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको विषयमा यो ललिता निवास जग्गा प्रकरणका सन्दर्भमा उहाँहरूको विषयमा पनि अदालतमा मुद्दा परेको छ नि, यो विषयमा पनि त चुप लाग्नुपर्ने, उहाँहरूको नाम नलिनुपर्ने। अनि विष्णु पौडेलको लिन चाहिँ अदालतमा मुद्दा छ होइन, विचाराधीन। अनि माधव नेपाल र डाक्टर बाबुराम भट्टराईको चाहिँ सबैभन्दा सुरुमा पक्राउ पर्नुपर्नेहरू चाहिँ उहाँहरू दुईजना भनेर भन्ने है
अनि प्राइम मिनिस्टर भनेको क्याप्टेन अफ क्याबिनेट, नीतिगत निर्णयको सम्पूर्ण जिम्मेवारी कसलाई हुन्छ?
होइन। अनि
प्रधानमन्त्रीलाई होइन?
अहिले मैले के भने अदालतमा विचाराधीन मुद्दा भनेका कारणले मैले भनेको है, यति मात्रै तपाईँलाई।
होइन, अदालतमा विचाराधीन मुद्दाको विषयमा बोल्नै नहुने चाहिँ होइन, तर विचाराधीन मुद्दामा फैसला गर्ने अधिकार अदालतको हुन्छ।
त्यो जो कोहीलाई पनि थाहा भएको विषय तपाईँले पनि भन्नुभयो, ल ठिक छ।
हो, यस।
अब विष्णु पौडेलले चाहिँ फिर्ता, उहाँको छोराले फिर्ता गरिदिनु भयो, त्यो भएर उहाँको नाम नलिउँ, उहाँ चोखिसक्नुभयो, यही हो होइन त?
अब यो फैसला दिने अधिकार अदालतलाई छ, म फैसला दिने को हो र?
माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतलाई चाहिँ पक्राउ गर्नुपर्छ तपाईँको भनाइ।
उहाँहरू क्याप्टेन अफ क्याबिनेट हुनुहुन्थ्यो, सरकार प्रमुख हुनुहुन्थ्यो, जिम्मेवारी लिनुपर्छ, उहाँहरूलाई अनुसन्धान गर्नुपर्छ।
अहिले तपाईँ एकीकृत समाजवादीमा या बाबुराम भट्टराईको नेसपामा हुनुहुन्थ्यो भनेदेखि चाहिँ फेरि माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई छुन पनि हुन्थेन, उहाँहरूको नाम पनि लिन हुन्थेन, हो कि होइन?
म भन्दैन थिएँ त्यसो, म त्यस्तो वाहियात कुरा गर्दैन थिएँ, म स्ट्यान्डमा हुन्थेँ, गल्ती गर्नेलाई सजाय हुनुपर्छ, चाहे जोसुकै होस्।
तर मैले किन पनि सोधेँ तपाईँलाई आज भने, जति बेला टोपबहादुर रायमाझी फरार हुनुहुन्थ्यो त्यति बेला टोपबहादुर रायमाझी फरारको विषयमा तपाईँसँग कुराकानी गरिरहँदा कहाँ उहाँ के कसो भन्ने टाइपले तपाईँलाई अलिकति उहाँको बचाउ गर्ने हिसाबले बोल्नु भएको थियो सुरुमा, याद होला है तपाईँलाई। त्यही भएर मात्रै मैले सोधेको कि त्यही भएर मात्रै तपाईँलाई मैले के भनेको भने, त्यही भएर मात्रै तपाईँलाई के भनेको भने
होइन, बचाउ भन्दा पनि तपाईँ र मैले त्यो मलाई यही सिटमा बसेर दिएको इन्टरभ्यू सम्झना छ रोहितजी।
हो,
मैले तपाईँलाई के भनेको थिएँ भने उहाँ धेरै अगाडिदेखि माओवादी स्कुलिङबाट हुर्किएको हुनाले प्रचण्ड र उहाँको बिचमा अघोषित साझेदारी वा समझदारी छ। प्रचण्ड र उहाँको बिचमा, उहाँहरूको प्रतिनिधिको बिचमा गोरखपुरमा वार्ता भएपछि उहाँ आएर गिरफ्तारी दिएको हो। त्यो नाटकीय गिरफ्तारीको विषयमा अहिले पनि म कन्फिडेन्टली भन्न सक्छु।
त्यो अलि पछाडि गर्नुभयो, तर जति बेलासम्म उहाँलाई पार्टीले निलम्बन गराएको थिएन होइन, सुरुवातमै चाहिँ जस बचाउमा उत्रिएको तपाईँ।
होइन, बचाउ गर्नुपर्ने जरुरी छैन।
अब त्यो मैले हो होइन, तपाईँले या हो होइन भन्नै पर्दैन, युट्युबमा आर्काइभ छ, टक्क दर्शकले त्यो खोलेर हेर्दाखेरि भइ नै हाल्यो होइन।
ठिक छ, हेर्दा हुन्छ, फाइन्ड आउट गर्दा हुन्छ।
अब यसका विषयमा धेरै कुरा नगरौँ। तपाईँ नि यो ललिता निवास जग्गा प्रकरणका सन्दर्भमा कुराकानी गरिरहँदा नि, जस्तो अघि सुरुमै भन्नुभयो लहरो तानिएको छ, अब पहरो गर्जन्छ या गर्जँदैन, तपाईँलाई के लागिरहेछ? पहरो गर्जने गरी नै यो विषय अगाडि बढ्छ या के हुन्छ होला?
गर्जियोस्, गर्जिनु पर्छ। हात्ती आयो हात्ती आयो मात्रै भयो अनि फुस्सा अन्तिममा गएर टुङ्गियो, टाइटाइ भयो, फिस भयो भने यसको औचित्यता छैन। कार्पेट मुनि रफादफा गर्नु हुँदैन। कुनै पनि इस्युलाई सत्तासँगको ब्ल्याकमेलिङ, पैसासँगको सौदाबाजीमा टुङ्ग्याउनु हुँदैन। नेपाल प्रहरीले मेहनत गरेर, दुःख गरेर, इमान्दारीपूर्वक अनुसन्धान टुङ्ग्याएको छ, तर सत्तामा लगेर सत्ताको ब्ल्याकमेलिङमा वा पैसाको बार्गेनिङमा यो टुङ्ग्याउनु हुँदैन भन्ने मेरो मान्यता हो। जस्तो तपाईँलाई एउटा कुरा म यो भनिदिइहालौँ, प्रेमकुमार राईजी जस्तो निट एन्ड क्लिन गृह सचिव जो अख्तियार प्रमुखको रूपमा पनि उहाँको भूमिका राम्रो छ, उहाँको विषयमा जुन मनोहर कहानी रचियो, ए सर प्रेम सर के अरे रोहित सर, प्रेमकुमार राईको अहिले पनि घर जायज यथा सम्पत्ति हेर्नु त के छ, उहाँले पैसा कमाएको छ, कसले भन्छ? आज पनि उहाँका विरोधी प्रशासकहरूलाई तपाईँ त पोख्त हुनुहुन्छ, सोध्नु त, यो देशमा नभएका झुटा कहानी पनि रचिन्छ। नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई के भनौँ भने जो जो करप्सनमा मुसिएका छन्, पोलिसी करप्सन झन् खतरनाक हो, नीतिगत भ्रष्टाचारमा मुछिएको वा अन्य भ्रष्टाचारमा मुछिएका मान्छेहरूको विषयमा राजहंसले जस्तो अदालत र सम्बन्धित सरकारवाला निकायले अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, फैसला सुनाउनुपर्छ। दोषी छन् भने कारवाही गर्नै पर्छ। अब दोषी छैनन्, निर्दोष छन् भने त क्लिन चिट दिन्छ उनीहरूलाई। सवाल यो हो क्या सर।
हुन्छ, यो विषयमा यति कुराकानी गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you.
दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घण्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि।